शब्दयात्रा प्रकाशनको सभा हलमा डाक्टर तथा साहित्यकार इन्दुल केसीद्वारा लिखित पुस्तक भूस्वर्गको सुवास र कवि केदारनाथ तिमल्सिनाको कृति भागवत एक परिचय सार्वजनिकरण गरिएको छ।
पुस्तक सार्वजनिकीकरण हुनेछन्। धन्यवाद लेखक। प्रतिशत छुट मूल्यमा उपलब्ध छन्, यहाँहरूले सम्पर्क गर्न सक्नु।
उक्त दुवै कृतिहरूमाथि कवि, साहित्यकार तथा गजलकार नवराज उत्साहीले समीक्षात्मक टिप्पणी गर्नुभएको थियो।
आदरणीय महानुभावहरू, म दुईवटा कृतिका बारेमा बोल्ने अवसर प्रदान गर्नुभएकोमा शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष हरिमञ्जुश्रीज्यू लगायत संस्थाका समस्त महानुभावहरूमा नमन गर्न चाहन्छु। मैले बोल्ने भूस्वर्गको सुवास पुस्तकका लेखक सम्पादक डाक्टर इन्दुल केसी र भागवत एक परिचयका लेखक केदारनाथ तिमल्सिना दुवैलाई व्यक्तिगत रूपमा म चिन्दिनँ, तर पुस्तक पढेपछि दुवैलाई चिन्न म लालायित भएको छु। दुवै पुस्तकका बारेमा बोल्न र पुस्तक नै तयार गर्न सकिने निष्कर्षमा म पुगेको छु, तर समयको सीमालाई ध्यानमा राखेर छोटो बोल्ने प्रयत्न गर्नेछु। सर्वप्रथम भूस्वर्गको सुवासका बारेमा संक्षिप्तमा आफ्ना भनाइ राख्ने अनुमति चाहन्छु। भूस्वर्गको सुवास सम्पादक लेखक डाक्टर इन्दुल केसी, प्रकाशक शब्दयात्रा प्रकाशन। यो पुस्तक डाक्टर इन्दुल केसीकै जीवनका पेरिफेरीमा घुमेको देखिन्छ। किताबभित्र विभिन्न कविका 10वटा कविता, डाक्टर केसीसँग लिएका अन्तर्वार्ता, कविको ठेगाना भक्तपुरमा गरेका विभिन्न टोलीका प्रतिवेदन, केसीले गरेका प्राकृतिक उपचार सम्बन्धी सेवामूलक कार्यका बारेमा लगायतका सामग्री यस पुस्तकमा छन्। समग्रमा पुस्तक पढ्न छुटाउन नहुने रूपमा आएको छ। म यहाँहरूमा निवेदन गर्न चाहन्छु। भागवत एक परिचय, लेखक केदारनाथ तिमल्सिना, प्रकाशक शब्दयात्रा प्रकाशन। अब यो पुस्तकको बारेमा मैले असाध्यै संक्षिप्तमा बोल्ने प्रयत्न गर्नेछु। वास्तवमा भागवतको बारेमा मैले यो छोटो समयमा तपाईहरूको बिचमा धेरै बोलेर मैले अघि नै भने पट्यार लगाउने छैन। भगवान श्रीकृष्णले भागवतमा म रहनेछु, म अन्तर्ध्यान भएको होइन भन्नुभएको रहेछ। जुन कुरा केदारनाथ तिमल्सिनाले लेख्नुभएको भागवतको परिचय पुस्तकमा उल्लेख गर्नुभएको छ, वर्णन गरिएको छ। पुस्तकका बारेमा मैले अघि नै निवेदन गरेँ, भागवतका बारेमा धेरै बोल्न सकिन्छ, धेरै लेख्न सकिन्छ। यद्यपि यो छोटो समयमा म यहाँहरूलाई थुप्रै संस्थाका अन्य कार्यक्रमहरू पनि बाँकी छन्। पुस्तक पढ्ने खालको रूपमा केदारनाथ तिमल्सिनाले ल्याउनु भएको छ। मैले अघि नै निवेदन गरेँ, दुवै लेखकहरूलाई म व्यक्तिगत रूपमा चिन्दैनथिएँ, अब मैले उहाँहरूलाई चिन्नै पर्ने अवस्थाको चिन्तन गर्न थालेँ। जति बेला मैले दुवै लेखकका पुस्तकहरू पढ्न पाएँ, पुस्तकहरू